केटा हो भन्दै चाहिँ मैले भिडियो भाइरल होला भनेर चाहिँ म त टिकटक हालिदिनु भनेको 2 मिलियन गएछ, अब आउँदैन पुलिस पनि घर आत्यो।
भिडियो हालिदिन्छु भनेर।
अस्ति हालिदिएको मलाई समाधान के हो भनेको 2.2 मिलियन गएछ।
ल
ए
ड्रेस पनि नखोलेको क्या।
बुढाबुढी मिल्नु भनेको अब के गर्नु भाइ, म त कसरी मिल्न चाहन्छु।
अब मिल्न के गर्नुपर्ने खास खास के हो? तेल लाउनु पर्ने हो कि 1 केजी खसीको मासु लानु पर्ने हो कि अनि ल स्याउ केरा लानु पर्ने हो कि
तेल भन्दा पनि अब जाने आफ्नो बुढीलाई मैले यस्तो गल्ती गरेँ अबदेखि दोहोरिँदैन भन्ने फकाउने अनि मिलिहाल्छ नि।
तेल त लाउने हो नि, अब आफ्नो बुढीलाई तेल नलाएर अर्का बुढीलाई लाउन जाने कुरा आएन।
काउसो लानुपर्छ? काउसो लाएर हालिदिनुपर्छ क्या अलिकति?
छ्या, त्यस्तो त्यस्तो नबोल्नु नि, तपाईँ त हावा हावा बढी बोल्छ क्या।
अब यस्तै यस्तै बोलेपछि त अनि त्यसपछि
के लाग्यो त उसलाई? अब त्यहाँ जाने हो।
अब यस्तो गर्नु, अब यहाँ सुन्नु नेपाली ब्रो, यस्तो गर्नु के, अब यस्तो यस्तो टेम्पर हाई भएको बेलामा यता नि टेम्पर हाई यता नि टेम्पर हाई, एकदम कुल भएर चुप्पो लाएर आफ्नो के छ कार्य गरिरहने होइन।
हजुर,
अब 2-4 महिना पछि त अलिकति मान्छे कुल हुन्छ नि त, त्यति बेलामा बिस्तारै बिस्तारै अब बच्चाहरूलाई भेट्ने, बच्चाहरूलाई अलिकति टेक केयर गरेको टाइपको गर्ने होइन, अब यताउता गर्ने होइन, अनि बिस्तारै इम्प्याक्ट गराउने के राम्रो कुरा गर्दै गएर, अनि यस्तै बोलेर बसेर दुईजना टेम्पर हाई हुन्छ नि त।
अँ अँ हो, राइट राइट, अँ राइट। म त अस्ति छोरा कान्छो छोरासँग भेट्या भिडियो हाल्नु भएको थियो नि त, कस्तो खुसी भइरहेको कि।
अनि बिस्तारै बिस्तारै अनि त्यसलाई 5-6 महिना पछि अनि बिस्तारै कुल भइसकेपछि अनि वाइफलाई नि मनाउने कोसिस गर्ने हो नि त। अनि एकैचोटि टेम्पर हाई भएको बेलामा त झगडा परिहाल्छ नि।
मुद्दा फैसला नभएसम्म एउटा बस्न मिल्दैन, यो कानुनको नियम हो अरे। हाम्रो अहिले मुद्दा फैसला छैन, हामी बस्न मिल्दैन, कानुन आइसक्यो उहाँले भनिसक्नु।
ए ए ए ए त्यो चाहिँ होला सायद,
उहाँले गएर परिसरमा गएर ज्यान मार्ने मुद्दा हाल्नु भएको छ मलाई, फेरि अर्को मुद्दा नै हाल्नु भएको छ।
अनि हालिहाल्छ नि, धम्क्या धम्किया गरेपछि नहालेर के गर्छ?
छैन होला है त्यस्तो त।
अब उहाँलाई त मैले त उहाँलाई त मामा घर पठाइदिनु बाहेक मेरो काम केही छैन, भगवान्ले पठाउनुहुन्छ होला अब मामा घर भगवान्ले।
ल ल के भन्छ है भगवान्।
त्योभन्दा पहिला आफूलाई पठायो भने नि
म त गएर आएको त अस्ति पनि गएर आएको, फेरि पनि जाने म त आनन्द छ, अब न ऋण धन न घाम पानी, मजा हुन्छ बस्न।
के भन्नु अरे, के भन्छ,
मामा घर जाने रे।
गाडीमा तेल पनि हाल्नु, अहिले मेरो महिना 1 लाख खर्च छ, मामा घर गएपछि त 1 रुपियाँ नै खर्च हुँदैन, चुप्पो लाएर बस्ने, खाना आउँछ।
मामा घर पनि त्यो जलेश्वरको चाहिँ त्यो जलेश्वरतिरको चाहिँ त्यो चौक
तर तपाईँले के त्यो यो नेपाली ब्रोले,
दाल भात खाना पाइन्छ अरे।
उसमा लगेर हाल्यो भने कारागारतिर त्यो लामुटेले टोकेर पाकेर कुहिन्छ।
यो यो नेपाली ब्रोले क्या 100वटा कुरा बोल्दाखेरि 5वटा सही हुन्छ, 95 चाहिँ गलत हुँदो रहेछ क्या।
मैले अब पुलिस प्रशासन मैले के भन्न चाहन्छु, यो लाइभ जतिजनाले हेर्नु भएको छ, नेपालमा चाहिँ आइमाईहरूलाई चाहिँ चागा फिलामा सास्ने मेसिनमा लाएर साउदीमा जस्तो चाहिँ केटाले 7वटा बिहे गर्नु पाउनुपर्छ, केटीले कोहीसँग बिहे गर्नु त्यसको आँखाको गेडा निकाल्नुपर्छ भन्न चाहन्छु।
ल
आइमाईहरूलाई बढी भएको माया बढी भएको
ल यस्तै हुन्छ क्या। आफ्नो बुढी चाहिँ नाइटो देखाएर नाच्दाखेरि तपाईँलाई धेरै डाहा भयो, आफू चाहिँ दुनियाँ केटीसँग हिँड्दाखेरि तपाईँले बुढीलाई के हुन्छ होला त्यो सोच्नु नि तपाईँले।
मेरो त जबै त्यही हो त नि, म एउटा एक्टर मान्छे हो, एउटा फेमस मान्छे हो, एउटा खेलाडी हो।
एक्टर भए पनि चुप्पा गर्ने, फुल दिने, चाटी गर्ने गर्दाखेरि बुढीलाई कस्तो हुन्छ होला त्यो सोच्नु नि तपाईँले।
त्यो इआई, त्यो यस्तो इआईले बनाएको हो, इआईले जोडेको।
अँ होइन होइन, एआईले होइन, त्यो तपाईँको त हुँदै होइन एआईले। तपाईँको बुढीले नाइटो देखाएर नाच्दाखेरि म त हिजो त लाइभ हेरेर यति हाँस्या होइन।
आमामामा, त्यो आर्मीले कुन दिन त्यसो जाहेर जान्छ, अब कुनै आर्मीले कुन दिन त्यसलाई लान्छ त्यसो जाहेर जान्छ। त्यो आर्मीमा त्यो नेपाल आर्मीको बेइज्जत भएको छ त्यो आमामा, न त ज्यान राम्रो न ओठ राम्रो, के गरेर त्यो बेइज्जत, न ड्रेस छ, आमा म मरेँ यार, ठ्याक बेइज्जत।
अब गाउँलेलाई त त्यो ऋतु बोकेर हिँड्दै ठिक्क हुन्छ, त्यसकै नाच ठिक लाग्छ
होइन, मैले भनेको, म भनेको अब कसोसँग गर्नु थाहा छ, म भनेको कस्तो नि सबैको रोजीरोटीको लागि चाहिँ म अगाडि बढ्ने मान्छे हो, जहिले पनि त्यसै भने नि।
तर होइन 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 होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न।
हजुर,
तर तपाईँको बुढीले त्यस्तो नराम्रो भिडियो त छैन है त्यो, मैले पनि हेरेको, लाइक पनि गरेँ, कमेन्ट पनि गरेँ, तर त्यस्तो नराम्रो होइन होइन
कमेन्टहरू त त्यहाँ I love you Maya रे, टेक केयर रे, म त लोग्ने राति 10 बजे झ्यालबाट छिर्छु रे, केता केता सुनिसाध्यै छैन त्यो कमेन्ट।
ल होइन होइन, त्यस्तो नराम्रो चाहिँ छैन है त्यो भिडियो चाहिँ नराम्रो त्यस्तो छैन है।
तर यो रेप केस,
होइन, कमेन्ट गर्नेले त के के गर्छ नि, उहाँको भिडियोमा त झन् के के कमेन्ट गरे होला अहिले यहाँ कति
तर यो बलात्कार केस हाल्ने आइमाईलाई चाहिँ काठमाडौँमा राख्नु भनेको अरू अपराधिकहरू सबलाउनु हो।
तपाईँलाई त झन् के ल
त्यो भएर यस्ता आइमाईहरूलाई चाहिँ जरैदेखि ओहालिदिनुपर्छ, यो धरतीबाट बाई बाई गरिदिनुपर्छ।
ल तपाईँ चुपो लगाएर हिँड्नु क्या बरु, के नबोल्नु आफ्नो बुढीको बारेमा, अरू अरू बोल्नु के, आफ्नो बुढीलाई त्यस्तो भन्नु भोलि।
मेरो बुढी होइन भने अर्कैको बुढी हो त्यो, रन्डी हो त्यो, मलाई रेप केस हाल्ने त अर्कैको स्वास्नी त्यो।
गएर बोलेको।
अच्छा अच्छा, तपाईँ भोलि पर्सि त्यो नर्स ल्याएर नि भोलि पर्सि तपाईँ त्योभन्दा नि बढ्ता तपाईँको बुढी अहिले कति सोच्छ कस्तो चाहिँ
अनि बलात्कार नहालेर अनि के हाल्छ त?
नर्सको त अर्को महिना बिहा हुँदैछ, इन्गेजमेन्ट, उसको त आफ्नै बोयफ्रेन्ड छ, मेरो कम्पनीको म्यानेजर हो, अर्कैसँग बोयफ्रेन्ड, अर्कैसँग बिहा हुँदैछ त जाँदैछ माग्नु।
हुन्छ तपाईँलाई हेरेर बस्नु। तर होइन होइन, तपाईँ जुन केटी ल्याए पनि तपाईँको जेठी बुढी जस्तो चाहिँ हुँदै हुँदैन क्या।
यो म्यानेजरले गर्दा त्यो म्यानेजरले गर्दा तपाईँले यो हालतमा पुऱ्यायो, त्यो म्यानेजरलाई नि कारवाही गर्नुपर्ने हो कि खास
विचार गर्नु तपाईँको।
अब यही भिडियो हेरेर पनि अर्को गाली
गरी।
होइन, त्यो म्यानेजरलाई त के कारबाही गर्नु, त्यस्तो पनि भन्नु हुँदैन हामीले, होइन।
बेइज्जतीको मुद्दा नि हाल्छ, अनि गएर फेरि अर्को फेरि जेल बस्छ।
होइन, मुद्दा त मेरो लागि नर्मल भइसक्यो, यस्ता जाठा मुद्दा केही पनि होइन मेरो लागि। तर यो नेपालमा आइमीहरूको बिक्री भएर आइमीहरूलाई पनि मैले चाहिँ के सोचेँ भने यिनीहरूलाई चाहिँ टुनी खेल्न लगाएर नाङ्गे झार बनाएर यिनीहरूलाई कुकुर लगाउनु पर्छ भन्न चाहन्छु, कुकुर।
ल के बोलेको है, के बोलेको छ्या।
नाङ्गे झार बनाउँछ कि अनि आफैलाई लगेर नाङ्गे झार बनाउँछ, त्यति बेला थाहा हुन्छ।
अब गाली बेजती अनि इज्जत के अरे उयो भएको पनि मुद्दा बनाएर हाल्छ नि फेरि अर्को।
अँ
अब आइमीहरू धेरै पतला छ नेपालमा, त्यही भएर यिनीहरूलाई चाहिँ म के भन्छ भने केटाहरूलाई के भन्न चाहन्छु, यिनीहरूलाई चाहिँ यो चिसोमा बोरा बाँधेर ल इनार मुनि हालिदिन्छ भन्न चाहन्छु पानीमा सबलाई।
अँ मान ल ल आइमेहरू नभन्नु क्या, आइमेहरू नभन्नु क्या, तपाईँले त्यस्तो शब्द युज नगर्नु है, हरू नभन्नु।
साउदीमा जस्तो गोर्खा लगाएर हान्न पर्ने चाको फिला झर्ने नि,
होइन तपाईँ जेल त बस्नु परेको छैन, त्यो मुद्दा दर्ता मात्रै गरे हो के साह्रो रिस उठेको।
बसेर आएको भने यस्ता पागल मान्छे 22 दिन बसेर आएको मलाई कस्तो भयो होला।
तर है मैले त्यतिखेर नि यो नेपाली ब्रो त्यहाँ पस्दाखेरि म त कति हेर्थेँ क्या, त्यो टिकटक आयो कि आयो कि भनेर कति हेर्थेँ, बुढीको नि हेर्थेँ है। अह आएन, बल्ल बल्ल निस्किनु भएछ। एउटा इन्टरभ्यू के रोएरै हो क्या दिएको, मैले फुल हेरेको त्यो। अनि मलाई कस्तो नरमाइलो लागेको थियो त्यतिखेर। तर दुवैको माया लाग्छ क्या, बुढाको नि बुढीको नि।
म सुन्नु न, म जापानमा गएर नेपालको झन्डा लिएर गएर गेम खेल्ने मान्छेलाई मलाई लगेर बनावटी कृष्ण लगाएर मलाई भित्र हालेपछि मलाई कस्तो भयो होला मेरोमा, अरू भए मर्थ्यो।
अब नेपालको झन्डा लगेर केही हुँदैन गाउँले। हामी पनि 11 वर्ष भइसक्यो नेपालको झन्डा बोकेर केही हुनेवाला छैन।
रोएर आमामामा म त कस्तो हेरेको त्यो भिडियो आमामा।
बरु विदेशतिर पलायन भयो हुन्छ, यो नाना थरी भनेर बस्नु भने।
म त अब 2 महिनापछि विदेशमा गएर पनि नेपालै नआउने, अब नामै चेन्ज गर्छु म त।
हट।
त्यो त त्यही त हो नि, गर्ने हो, अब उपाय छैन र। अनि
अनि छोराहरू नि त्यागिने,
मेरो लागि छोरा, बाउ, आमा, दिदी, बहिनी, आफन्त, फ्यान फलो, मेरो आफ्नो जीवनै नआउने भइसक्यो अनि म जीवनै बर्बाद भइसक्यो।
तर होइन होइन, तर छोराहरूलाई चाहिँ धेरै माया गर्नुहुन्छ है उहाँले, थाहा छ मलाई।
तर त्यो
केटीहरू बटुलेर हिँड्दाखेरि यस्तो भयो कि नतिजा त अर्कै।
अँ छोरालाई चाहिँ धेरै माया गर्नुहुन्छ क्या,
अब
केटीहरू बटुल्नु नहुन्थ्यो, पहिल्यैदेखि बटुल्नु नहुन्थ्यो कि।
कान्छो छोरालाई त धेरै गरेर हुर्काएको हो नि त।
मैले त त्यो ऋतुको गर्लफ्रेन्ड हेर्छ भने त्यो केटीसँग लाग्यो लाग्यो, पछि पछि त अर्को एउटा केटी रहेछ, कुन चाहिँ हो पछि सर बिहा भयो
अनि तपाईँले कहिले त्यो ऋतु बस्नेत भन्ने त बहिनी भन्छ, फेरि घरि के के पनि गरेर हिँड्छ, के हो है तपाईँहरूको पारा है?
होला।
त्यो त भगवान्लाई थाहा होला नि, मैले टिका लगाएर बहिनी बनायो।
के थाहा बहिनी बनाएर नि के थाहा भित्रभित्र।
तपाईँहरूको पनि बुढाहरूले चाहिँ आफ्नै दिदीबहिनीलाई पनि त्यस्तो गर्छ भने त्यो सोच्नु नत्र भने मेरो चाहिँ बहिनी हो, मैले टिका लगाएको।
आमामामा राम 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 त्यस्तो नभन्नु न है। ए होइन होइन त्यस्तो होइन।
मेरो घरमा ल्याएर, मेरो 5 करोडको घरमा ल्याएर टिका लगाएको बहिनीलाई मैले त्यो त्यो के अरे मैले मेरो मेरो कि मेरो धर्मले चाहिँ त्यो भन्दैन, तर तपाईँहरूको दाजुभाइले पनि तपाईँको बुढाले पनि आफ्नो दिदीबहिनीलाई त्यसो गर्छ भने
उहाँको बहिनी हो रे। अब त्यो त के हामीलाई के उयो भएन, तर यस्तो नि त अब दुनियाँको कसैको ठेक्का लिन सक्दैन, घरको आ हो भने आफ्नो
अनि तपाईँको अनि बहिनी भनेर के गर्नु त? हिजो उहाँ तपाईँको बुढीलाई कसरी भनिरहेको थियो त्यसले?
त्यसले भन्यो नि त मेरो बुढीले त्यो मेरो त्यो भुपु बुढी भन्नुभयो कि के वर्तमान के हो खास?
ल बुबु बुढी किन भन्नु के, मेरो बुढी भन्नु न।
डिभोर्सै भएको छैन, भुपु बुढी रे। अब
डिभोर्स भइसक्यो, कति फेर हुने हो र डिभोर्स?
ल
अस्ति त त्यो भएको छैन, अहिलेसम्म भएको छैन भन्दै थियो त, भएको छैन रे अहिले। अब त्यो के अरे उयो
नेपाल आर्मी जस्तो पवित्र संस्थामा जाहिर खाएर ब्रा पेन्टी लाएर नाच्ने, आफ्नै बुढालाई बलात्कार केस हाल्ने, त्यो आइमाईलाई फाँसी दिनुपर्छ सरकार भन्न चाहन्छु नेपाल आर्मीलाई।
ब्रा पेटी चाहिँ लाएको छैन है तपाईँले, त्यो चाहिँ बढी बोल्नुभयो है, त्यस्तो नराम्रो त लाउनु होइन है।
फाँसी दिए, नाइटो देखाएको छ, नाइटो नाइटो देखाउन अलाउड, नेपाल आर्मीको कुनै पनि केटीलाई नाइटो देखाउन अलाउड छैन,
ड्रेस लाएर नाइटो देखा भए पो हुन त, घरमा त बनाउनु भइहाल्छ नि त।
अलाउडै छैन त्यो, कि जाहिर खानै भएन।
त्यति मात्र होइन, अब तपाईँलाई क्यान्सल गरेर त्यहाँ घरमा अर्को जार हाल्छ तपाईँलाई, अब ठिक्क हाल्छ
अलाउड छैन। अँ
हालेस् केही फरक पर्दैन, तर मैले बनाएको घरमा जान अलाउड छैन कसैलाई पनि, त्यहाँ नो अलाउड।
त्यो चाहिँ हो है, सही कुरा हो, त्यो त हो, तपाईँले भन्नुभयो हो है, नेपाल रोल भन्नुभयो हो।
मैले बनाएको घरमा गएर मैले रन्डीको छोरा को जान्छ त्यहाँ?
छोराहरूलाई हो, त्यो त हामी पनि सहमत छैनौँ है।
तर त्यो गयो भने त्यसले जाँड खाएर त रन्डीले त जेठो छोरीलाई बलात्कार लगाएको छैन, त्यसलाई ढुट्टो हान्छ, त्यसलाई टाउको फुट्ने ठोक्छ त्यसलाई।
होइन।
ल तपाईँलाई चाहिँ कान्छी बुढीले भोलि भोलि ल्याउँदाखेरि कस्तो पर्छ थाहा हुन्छ अनि त्यतिखेर।
म बिहा नै गर्दिनँ, म ठेक्का लिएर म बिहा नै गर्दिनँ, म कसैलाई बिहा नै गर्दिनँ म त।
तपाईँले बिहे गर्छ किन गर्दैन? अहिले डिभोर्स गर भने अर्को महिनामा गर्ने होला तपाईँले बिहे।
किन मैले कारमा अड हालेर हिँड्थेँ, मैले प्रोग्राममा लान्थेँ, तर त्यसलाई पठाउ चलाउने एउटा ड्राइभर पर्छ, त्यसलाई ढुट्टो हान्छ, रौसी खाएर त्यो तुमा खाएर आएर हान्छ, त्यो टाउको फुट्नेर हान्छ त्यसलाई।
हान्दैन हान्दैन, हावा कुरा नगर्नु।
मेन कुरा बिहे नै गर्दै गर्दैन गरेन भने नि दुई दुईटा छोरा चाहिँ चुपचाप घर बस्नु भयो।
अँ अँ
अहिलेको रन्डीहरूले बिहा गर्दैन यार।
गएर बोलेको।
के बोलेको है छ्या, त्यस्तो नबोल्नु न है तपाईँ त मान्छे त हामीले त तपाईँलाई त धेरै माथि राखेको छ, तपाईँ त्यस्तो बोल्ने
अनि यस्तो बोलेपछि अनि जेल नहालेर कहाँ हाल्छ त?
होइन, मलाई पागल बनायो नि त, मलाई लगेर नहुने केसमा लगेर, नहुने केसमा लगेर घरबाट मलाई म सुतेको मान्छेलाई नाङ्गे
थेट। अनि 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 तपाईँ चाहिँ दुनियाँ केटीसँग हिँड्दाखेरि बुढीलाई कस्तो भयो होला त्यो सोच्नु नि त तपाईँले।
अनि देशको झन्डा बोक्यो भने मुख छाड्दै हिँड्ने, छाडा छाडा बोल्ने, अनि कहाँ हुन्छ गाउँला, यो पाराले हुँदैन।
अनि
त्यो भन्दा नि अब त्यो अब 15 हेक्टरको चाहिँ भूकम्प आउँदैछ। अब म त सानो घरमा छु, त्यो मैले दुःख गरेर बनाएको छु ठुलो राजा बस्ने जस्तो घर, त्यो ढडाङ ढुडुङ झरेर त्यो चिरो निस्क्यो, त्यसको चिनो पनि फेला पर्दैन भन्छ।
ल त्यतिखेर त तपाईँ पनि मर्छ होला नि, के त्यत्रो भूकम्प आयो भने तपाईँ चाहिँ बाँच्छ त?
ल भन्नै पर्दैन, ल ल ल भन्नै पर्दैन। भूकम्पले कतिजनाको ज्यान गयो भने त ल यो के अरे प्रकृतिले सबैको लान्छ, ल भन्नै पर्दैन।
ल अनि तपाईँ पनि मरिहाल्छ नि त्यतिखेर त। तपाईँ चाहिँ के बाँकी राख्छ
म किन मरेँ, म किन मैले त्यो घरमा जाँदैन, म काला वीर छ मसान छ भनेको थिएँ, दुईजना मृत्यु छ भनेको मलाई उनीहरूले प्लानिङ गरिरहेको छ मार्न मलाई।
छ कि छैन? अब कालावीर मसान त्यो माताको विश्वास गरेर के गर्नु? त्यो अर्को दाइले पनि भन्दै हुनुहुन्थ्यो, त्यो अर्को दाइले भने चाहिँ मलाई त सही लाग्यो। तपाईँले त बोले त के हो के हो, म त केही पत्याउँदिनँ हौ।
त्यो हावादारी कुरा हो क्या त्यस्तो।
उनीहरूले त मलाई मार्न प्लानिङ गर्दैछ त्यहाँ।
गरे छैन त्यस्तो अपराध पनि नसोच्नु तपाईँले, तपाईँ त मान्छे अपराधी नै रहेछ छ्या।
त्यहाँ जाने बित्तिकै पुलिस बोलाउँछ अरे, पुलिस के त्यसो कोही हो बोलाउनलाई? जहिले पनि पुलिस आउँछ
तपाईँले के के गर्यो भने त बोलाइहाल्छ नि तपाईँले, नहुने काम गरेर पिट्ने।
अनि पुलिस त आइहाल्छ नि, पुलिसको कामै त्यही हो त।
अस्ति नै अनि छोरा त्यहीँ थियो, आमा मामा छोरो चाहिँ बिचरा घुमिरहेको, म त छोरो पनि माया लागेको छ, घुमिरहेको छ। तपाईँले चाहिँ कराइरहेको थियो, नेपाली ब्रो चाहिँ कराइरहेको थियो, बुढीले चाहिँ अनि त जा उता त जा भनेर यस्तो गरेको थियो। अनि त्यहाँबाट पछि त लाइभै इन्ड गर्नुभयो।
होइन। अब यो कुरा छोडिदिउँ, आइमाईले नेपालमा हो कि विदेशमा माफा मार्दैन, त्यो लोग्नी बिनाको जिन्दगी कस्तो हुन्छ भने लेसी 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 लेसी।
त्यो त हो, हो हो, त्यो त हो, त्यो चाहिँ हो है, त्यो चाहिँ हो सही कुरो।
एउटा लोग्नी बिना, एउटा लोग्नीले कमाएर ल्याउँथ्यो, गाडीमा चढाउँथ्यो, दुनियाँ गर्थ्यो। अनि मैले सुन, म आफूले चढ्ने गाडी त्यसलाई थाहा छ कि मैले 26, 27, 28 लाख हालेर किनेको, त्यसले 2 लाखमा गाडी आउँछ, त्यसले चढे स्कुटर मैले 3,25,000 किनिदिएको एउटा स्कुटर गाडी। मेरो बेइज्जत
अनि तपाईँले किन्दै तपाईँको बुढीलाई किनिदियो नि त, अरूलाई किनिदिएको छैन त आफ्नो बुढीलाई।
होइन, उसले मेरो बेइज्जत गरेर के भन्छ, त्यसले 2 लाख 1 लाखको गाडी चढ, 1 लाखको गाडी आउँछ नेपालमा।
तपाईँले नि बेइज्जत गरे नि त अनेक, अब मिल्नु क्या दुईजना।
अब त्योसँग मिल्नु भनेको आकाशको तारा त झर्नु हो
दुवैजनाको।
म त मिल्छ होला भनेर हिजो इन्टरभ्यू हेरेर त कति खुसी भइरहेको थियो, के गर्नु अब।
होइन। मिल्न सक्छ, तर मिल्नलाई चाहिँ यसो भन्दा उसले मेरो गोडा ढोगेर पानी खाएर माफी मागेर उसले चाहिँ अनि गएर त्यो सारा संसार 50वटा मिडियामा चाहिँ म आफै गलत थिएँ, म आफै खराब आइमे हो भन्नु पऱ्यो उसले।
आफू खराब देखाएको छैन तपाईँले, उसलाई भन्छ तपाईँ खराब छ मान्छे त, तपाईँ खराब हुनुहुन्छ।
मैले कसैलाई सिन्दुर हालेर कसैलाई ल्याएँ नि मैले,
सिन्दुर हालेर नल्याए पनि सिन्दुर हालेर ल्याउनु बरु ठिक हुन्छ नि, प्रमाण हुन्छ, बिना प्रमाण बोल्न नि गाह्रो के बुढीलाई पनि बिचरा। बरु सिन्दुर हालेर ल्यायो भने ल्यायो भन्ने हुन्छ,
त्यसलाई गाह्रो हो नि त। एउटा अब सुन, एउटा कम्पनी, एउटा राष्ट्रले चिनेको मान्छे एउटा कम्पनीको इभेन्टमा चाहिँ अब पोखरा गएको मान्छेलाई गएर ल चौकी हालेपछि चौकीमा के गर्दा थाहा छ डेस्कले तेरो चाको फिला झार्यो कि त खराब आइमे भनेपछि भाग्यो, रुँदै भाग्यो।
भनेन होला त्यस्तो चाहिँ।
न जेल हाल्छेन मलाई ल भन्नु, मैले त्यो केटीलाई लगेर सुताएको भए जेल हाल्थेन मलाई।
तपाईँलाई भनेन त्यस्तो चाहिँ, तपाईँको बुढीलाई चाहिँ भन्दै भनेन, हामी त विश्वास गर्दैनौँ।
उसलाई चाहिँ तेरो चाकको फिला झार्छ त झारे आइमे त ड्रेसअप पनि झारपात त खातेपाते हुन्छ भाग्यो कि।
भने छैन, भने छैन त्यस्तो तपाईँले हावा बोल्नुभयो।
यस्तो चाहिँ अलि नभनौँ होइन। त्यो नेपाल आर्मीको के अरे के भन्छ, नेपाल आर्मीको सुबेदार जस्तो मान्छेलाई त्यहाँनिर पुलिस चौकीमा जाँदाखेरि यति साह्रो बेइज्जती चाहिँ गर्दैन होइन। हामी पनि आर्मीमा हो,
गर्दैन गर्दैन, यो नेपाली प्रो त कस्तो हावा छ क्या, हावा हावा
अब यस्तो नि त,
यो चाहिने कुरा
बोल्छ कि।
अब सुब्दार पनि यस्तो
गरौँ गाउँले होइन। यो बेहाल चाहिने चाहिँ लाइभमा आएर यो नाना थरी नभन्नु।
अब यस्तो नि त, यस्तो सुब्दार पनि यस्तो राम्रो पल्टनको होइन नि त। फेरि ब्यान्ड गुल्म थाहा छ नि कस्तो।
जेसुकै होस् न, मलाई थाहा छ।
जे भए पनि सुधार त हो नि, जेमा भए पनि।
अरे बाबा,
तपाईँ पनि त्यस्तो नभन्नु न,
अब होइन, यहाँ सुन्नु न, अति भयो बरु होइन, मिल्दैन केही गरी हुँदैन भने छुट्टिनुहोस्, त्यो अलग पाटो भयो, चुपो लाएर आफ्नो लाइफमा राम्रो एकअर्कालाई हिँड्नु न।
अब सुन, त्यो नेपाल आर्मी सुधार, त्यो नेपाल आर्मी सुधार चाहिँ म राष्ट्रिय खेलाडी को ठुलो ल भन्नु, त्यो ठुलो कि म ठुलो?
ठुलो त बुढी हो।
त्यस्तो राष्ट्रिय खेलाडी चाहिँ के गर्ने? राष्ट्रिय खेलाडी हो
त्यो राष्ट्रिय खेलाडीले के गर्छ तपाईँलाई? त्यो ऊतिर इन्टरभ्यूतिर फलल बोल्यो अनि त्यहाँबाट हिँड्यो, त्यही भएर चिन्यौँ हामीले त।
के गर्छ?
होइन, त्यो ठुलो कि म ठुलो भन्नु न, त्यो ठुलो कि म ठुलो?
त्यो राष्ट्रिय खेलाडी के हो के हो थाहा छैन हामीलाई।
ठुलो त्यसरी हेर्ने होइन क्या, मान्छे त्यसरी हेर्ने होइन। मान्छे खेलाडी त उहाँ देखेन, राष्ट्रिय खेलाडी भन्ने मान्छे त पलायन भएर विदेश गएर बस्नु पर्यो पैसा नभएर।
तर तपाईँ मान्छे त तपाईँ नै खराब छ है नेपाली प्रो।
अब यस्तो, अब के गर्नु लास्टमा अब एक मिनट मात्रै बोल्नु होइन, अब धेरै नबोल्नु नबोल्नु, म त्यहाँ लेडीलाई सम्मान गर्छु, तर यस्ता बलात्कार केस गर्ने आइमाईहरूलाई त नाङ्गे बनाएर ब्रा पेन्डीमा होइन कि नाङ्गे बनाएर
यस्तो गएको थियो।
तर
पेट्रोल लगाएर आग लगाउनुपर्छ भन्न चाहन्छु लास्टमा।
होइन होइन, नेपाली ब्रो तपाईँ नै खराब हुनुहुन्छ मान्छे चाहिँ अलिक। मैले यसो यसो
अब आफैलाई नै लाउँछ
माछा पोखरीमा गयो भने 500 रुपियाँ पाउँछ, अनि त्यो आइमाई राम्रो हुन्छ।
तपाईँले अनि पाउँछ त को पाउँछ?
यहाँ सुन्नु नि,
त्यो पाउने मान्छेलाई भन्न जान्न, हामीलाई भन्नु त।
अनि सबै त्यस्तो हुन्छ त।
अनि म त रिस उठ्छ है।
ए सबैलाई जोकेर हुँदैन नि त। यहाँ सुन्नु न, यहाँ अब उहाँलाई तपाईँको अनेस्टीको के अरे तपाईँको राम्रोको लागि हामीले हदैसम्म सबैजनाले यहाँ कमेन्टमा नि भनिरहेको छ सबैले
अनि केटा मान्छे नि पाउँछ होला नि त, 4-5 छैन।
केटा मान्छेलाई फ्रीमा पाउँछ हौ, फ्रीमा।
हजुरलाई मिल्नुहोस् भन्ने।
अनि हो फ्रीमा पाइहाल्छ नि।
अनि यहाँ के अरे यहाँ सबैजनाले हामी 1 2 3 4 5 6 जना छौँ, सबैले हजुरलाई सपोर्ट गरे माया गरेर
अनि
अब यस्तो म पनि नेपाल आर्मीमा थिएँ होइन, नेपाल आर्मीमा चाहिँ इतिहासको रेकर्डै भएको छ।
मिलौँ भन्ने हो होइन।
त्यो आइमाईले बलात्कारको केस हालेर ग्रिन बुकमा नाम लेखाएको छ त्यो आइमाईले।
ग्रिन रुममै नाम लेखिसक्यो।
को अहिले नेपाल आर्मीमा कसले बलात्कार गर्छ? उसले हाल्यो नि त मलाई, तेरो उसको त्यो ग्रिन बुकमा नाम छ र उसले चाहिँ उसलाई त्यो सम्मान पत्र गरेर एउटा अवार्ड पनि दिनुपर्छ।
अँ यो नेपाली ब्रो त के पो हावा हो।
ला हावादारी बोले बोले नसुतेर कति बजे नेपालमा अहिले 7 8 9 10 11 बजे सुतौँ गाउँले सुतौँ,
10 बज्यो नि।
अब सुन्नु, अब
यो टेन्सन नलिनु।
नेपाल
सुन्नु, अब तपाईँहरूको लाइभमा दुईजनाले हेर्थ्यो होला, मैले गर्दाखेरि तपाईँलाई 1.3K ले हेरेको छ। अब thank you, take care, bye bye.
होइन होइन, हाम्रो त त्यो हेर्नु नहेर्नु केही छैन।
अब यही भनेर जिन्दगी
हामीलाई त हेरे पनि के भयो, हामीलाई मतलबको कुरा भएन।
हामीलाई त के, हामीलाई त यस्तो नाम दाम केही पनि चाहिँदैन खासमा।
हामीलाई जेरो फलोवर्स भएन, हामीलाई मतलबको कुरा भएन। हामीलाई त हामी भाइरल पनि हुनु छैन, हामीलाई के हुनु छैन। तर तपाईँहरूको देखेको भएर मनिष सबैले बोल्नु भएको रहेछ भनेर आएर दुई शब्द मिल्नुहोस् भनेर भने हामीलाई त त्यो जेरो फलोवर्स भयो नि हामीलाई के मतलब छैन।
अब
1 लाइक आए पनि हामीलाई मतलब छैन, त्यो भाइरल हुनु पनि छैन हामीलाई। हामी काम गरेर खाने मान्छे हो।
के बोल्छु फेरि?
त्यो म्यामलाई भन्नु नि, त्यो म्यामलाई भन्नु नि त, त्यो म्यामलाई भनेर गोडा ढोग्नु भन्नु पहिला।
तपाईँले चाहिँ ढोग्नुपर्छ, तपाईँले गल्ती गर्नुभएको।
आइमाईको। आइमाईको।
म कुरा गरिदिन्छु।